क्षेत्रीय होटल संघ नेपाल चितवनको आयोजना 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2081।
दर्शकवृन्द, चितवनको सौराहामा अहिले 18औं हात्ती एवं पर्यटन महोत्सव चलिरहेको छ। अब हामी तपाईँको ध्यान चितवनतर्फ केन्द्रित गर्न चाहन्छौँ।
तुलसी, यतिखेर हामी मुलुककै तेस्रो चर्चित पर्यटक स्थल चितवनको सौराहामा छौँ र आज यहाँनिर चितवन महोत्सव हात्ती महोत्सव अन्तर्गत आज भने हात्तीहरूको वनभोज कार्यक्रम रहेको छ। हेर्न सक्नुहुन्छ मेरो यहाँ पृष्ठभूमिमा लगभग लगभग 30 भन्दा बढी हात्तीहरूको सहभागिता रहेको छ। यसै गरिकन विभिन्न यसै लाइनमा चाहिँ टेबलमा हात्तीहरूलाई मनपर्ने खानेकुराहरू केरा, यसै गरी मकै, ब्रेडहरू राखेको अवस्था छ, वाटरमेलनहरू राखिएको अवस्था छ। अब केही बेरमा हात्तीहरूको यहाँ वनभोज कार्यक्रम हुने भनेर हामीलाई जानकारी प्राप्त भएको छ। क्षेत्रीय होटल सङ्घ चितवन नेपालको आयोजनामा प्रत्येक वर्ष यो चितवनको सौराहाको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले हात्ती महोत्सव चितवन हात्ती तथा पर्यटन महोत्सवको आयोजना हुने गरिएको छ। सोही अन्तर्गत आज तेस्रो दिन चाहिँ हात्तीहरूको वनभोज कार्यक्रम राखिएको छ। केही बेर अघि मात्रै डुङ्गा प्रतियोगिता सम्पन्न भएको थियो। पालिका स्तरीय डुङ्गा प्रतियोगितामा भने सबैभन्दा प्रथम चाहिँ भरतपुर महानगरपालिका भएको थियो भने दोस्रोमा रत्नगर नगरपालिका रहेको थियो र तेस्रो नम्बरमा भने कालिका नगरपालिका रहेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। अब भने केही बेरमा वनभोज कार्यक्रम सुरुवात हुनेछ र खास गरी हात्ती बिना सौराहाको पर्यटन प्रवर्धनको कल्पना पनि गर्न सक्दैनौँ भन्ने उद्देश्यले चाहिँ मानव र वन्यजन्तुको बीचको एउटा सम्बन्ध प्रगाढ बनाउने र सँगसँगै हात्ती र मानव बीचको सम्बन्धलाई दर्शाउने एउटा माध्यम पनि यो हात्ती महोत्सव रहेको छ। अब पनि केही बेरमा चाहिँ हात्ती वनभोज कार्यक्रम सुरु हुनेछ। हिजो हात्तीहरूको पेनाल्टी सुट आउट रहेको थियो, जसमध्ये चाहिँ बसन्तकली टिम चाहिँ विजयी भएको थियो भने त्यसपछि म्युजिकल वाक पनि थियो हात्तीहरूको र हात्तीहरूको विभिन्न गतिविधिहरूलाई समेटेर यस्ता खालका महोत्सवहरू आयोजना हुँदैछ। र हेर्न सक्नुहुन्छ यहाँनिर अब केही बेरमा सुरु हुन गइरहेको कारणले गर्दाखेरि पनि सुरक्षा कुनै पनि दुर्घटना नहोस् भन्ने उद्देश्यले यहाँनिर सुरक्षाकर्मीहरू पनि परिचालन गरिएको अवस्था छ भने भलिन्टियरहरू पनि खटाइएको छ। र प्रत्येक वर्ष यस्ता खालका कार्यक्रमहरू महोत्सवले चाहिँ चितवनको सौराहामा वर्षेनी लाखौँको सङ्ख्यामा पर्यटकहरू आगमन भएको भन्ने आयोजकको दावी छ र सोही कारणले यो 18औं संस्करणमा आइपुगेको अवस्था छ। हेर्न सक्नुहुन्छ सबैभन्दा सानो हात्ती पनि त्यहाँ रहेको छ र यो रमणीय दृश्य हेर्न सक्नुहुन्छ। यो छावालाई सबैभन्दा कान्छो हात्तीको रूपमा यो सौराहामा रहेको अवस्था छ भने यो प्रतियोगितामा अहिलेसम्मको यो महोत्सवमा सबैभन्दा कान्छो हात्ती 20 वर्षको रहेको छ भने सबैभन्दा जेठो हात्ती चाहिँ 45 वर्षसम्मको रहेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र खास गरी यो यस्ता खालका महोत्सवले हात्तीको संरक्षण पनि गर्नुपर्छ भन्ने उद्देश्य चाहिँ यहाँको आयोजकहरूको रहेको छ। र पशु अधिकारका विषयहरूमा पनि विभिन्न कुराहरू उठेको हो। बेला बेलामा पशु अधिकार यो अहिले महोत्सवको विषयलाई लिएर पनि पशु अधिकार कर्मीहरू सक्रिय भइरहेका पनि छन्। खास गरी हात्तीहरूलाई दुःख दिएको भन्ने खालका हात्तीहरूलाई विभिन्न गतिविधिहरूमा दुःख भइरहेको भन्ने एउटा कुराले गर्दाखेरि पनि पशु अधिकार कर्मीले यस्ता खालका कार्यक्रमहरूप्रति विरोध पनि गरिरहेको अवस्था छ। तर आयोजकहरूको दावी अनुसार हामीले पनि अहिलेसम्म यो हात्ती महोत्सवलाई लिएर गरेका विभिन्न रिपोर्टिङहरू गर्ने क्रममा चाहिँ अहिलेसम्म हात्ती मैत्री नै कार्यक्रमहरू भइरहेको अवस्था छ। पेनाल्टी सुटआउट भयो, यसै गरी हात्तीको म्युजिकल वाक भयो र भोलि भने हात्तीहरूको स्वास्थ्य शिविरको कार्यक्रम पनि राखिएको छ। हात्तीहरूको स्वास्थ्य अवस्थाका कस्तो छ भन्ने विषयलाई लिएर पनि यहाँनिर शिविर कार्यक्रम राखिएको छ। र अब पनि हामी यहाँनिर थोरै कुराकानी गर्नेछौँ। यहाँ हुनुहुन्छ यो समग्र हात्ती महोत्सवको अवस्था र यो हात्ती महोत्सवले चितवनको पर्यटनमा के कस्ता खालका असरहरू ल्याएको छ भनेर हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजन।
धन्यवाद, thank you.
आज भने यहाँको हात्तीहरूको वनभोज कार्यक्रमको आयोजना हुँदैछ, कति बेरमा यो कार्यक्रम चाहिँ सुरु हुन्छ?
अब 10-15 मिनटमै सुरु हुने हो। हाम्रो निर्धारित समयभन्दा 15 मिनट जति ढिलो, तर हाम्रो हात्तीको फुटबलको फाइनल म्याच आज फाइनल गेम हुने भएर 15 मिनट यहाँ इन्गेज भएपछि तुरन्त हात्ती आउँछ र 15 मिनटपछि सुरु भइहाल्छ।
भनेपछि आज चाहिँ त्यो पेनाल्टी सुटआउटको फाइनल गेम हुँदैछ र खासमा वनभोज नै गर्नुपर्ने चाहिँ कारण के हो?
फाइनल हो। वनभोज चाहिँ हाम्रो यो परम्परा कल्चर नेपाली हामी सबै मानव जगतको भएको कारणले पछि हाम्रोमा यो नि हात्ती पनि हामी जस्तै जनावर हो। हामीले यसलाई चाहिँ 365 दिन काम गराउँछौँ, गर्छौँ, हामी जस्तै काम गर्छ उसले पनि। र यसमा वर्षको 2 दिन 4 दिन चाहिँ वनभोज यसलाई मनपर्ने खानाहरूको साँच्चै पिकनिक अथवा वनभोज गराउँदाखेरि हात्ती जुनको अनुहारमा जुन रमाइलो जुन हाँस्छ ऊ, त्यसको देख्नको लागि र हात्तीलाई पनि मानव जगतको एउटा हामी जस्तै प्राणी हो भनेर चाहिँ संसारलाई चिनाउनको लागि हामी यो वनभोज कार्यक्रम गरिरहेछौँ।
थोरै हामी हात्ती यो सम्पूर्ण हात्ती महोत्सवको विषयमा पनि चर्चा गरौँ। यो हात्ती महोत्सवले चाहिँ चितवनको यो सौराहाको भनौँ खास गरी पर्यटन प्रवर्धनमा के कस्तो खालका अवसरहरू चाहिँ उत्पन्न गराएको छ?
धन्यवाद। यो सौराको पर्यटन चाहिँ सफारी पर्यटन र हात्तीसँगैको पर्यटन सुरुदेखि सौरामा योभन्दा 50 वर्ष अगाडिदेखि जुन हिसाबले हात्ती सुरु गरियो, साथीहरूले गर्नुभयो हामीभन्दा अग्रजले, हात्ती र सौराको पर्यटन सँगसँगै जाने भएर हात्ती बिनाको सौरा, हात्ती बिनाको पर्यटन, सौराको पर्यटन कल्पना गर्न नसक्ने कुरा आजको दिनमा सर्वविदितै छ। र सुरुदेखि नै हात्ती र चाहिँ पर्यटनकर्मी हामी सँगसँगै हात्ती पर्यटन, पर्यटन हात्ती सँगसँगै लाने भएर हात्ती र पर्यटनलाई हामी एक आपसमा अन्तर सम्बन्ध राखेर पर्यटनलाई चाहिँ अगाडि बढाइराखेका छौँ।
अब यो महोत्सवले चाहिँ चितवनको पर्यटनमा वर्षेनी चाहिँ 3 लाख जति पर्यटकहरू आइरहेको भन्ने पनि तपाईँहरूले दावी गर्नुभएको छ। तर जुन हिसाबले चाहिँ यो महोत्सवको महत्त्व थियो विगतमा, सो अनुसारको पछिल्लो समयमा आएर आन्तरिक पर्यटकहरूको पनि खासै सहभागिता देखिँदैन भन्ने खालका कुराहरू पनि सुन्यौँ। यसलाई लिएर तपाईँले कसरी भन्नु?
धन्यवाद। त्यो होइन, अब वास्तवमा के हो भने क्रिसमसको भोलिपल्टदेखि अङ्ग्रेजी नयाँ वर्षको अघिल्लो दिनसम्मको हाम्रो नयाँ वर्ष यो महोत्सव हो। योभन्दा 21 वर्ष अगाडि हाम्रो अग्रजहरूले जुन सुरु गर्नुभएको थियो, क्रिसमस र न्यु इयरमा विदेशी पर्यटकहरू जतिखेर हाम्रो आन्तरिक पर्यटकहरूको कल्पनै पनि थिएन, त्यतिखेर नेपाली पर्यटकहरू नहुने बेलामा, हाम्रो नेपालमा त्यो प्रचलन नभएको बेलामा विदेशी पर्यटकहरू घर जाने बेलामा जो यहाँ बस्नुहुन्थ्यो उहाँहरूको लागि केही न केही एउटा प्रोग्राम दिउँ भनेर यो कार्यक्रम थालिएको त्यतिखेरको इतिहासले त्यो बताउँछ। र आजको दिनमा हामीलाई अब हाम्रो यो महोत्सव नाम भए पनि कुनै टिकट, कुनै दस्तुर, कुनै नलाइकन यो चाहिँ सबैले फ्री अफ कस्ट हेर्न पाउने भएर हामीलाई कति व्यक्तित्व कति सहभागी हुनुहुन्छ भन्ने कुरा भन्दा पनि, कति व्यापार व्यवसाय भन्ने कुरा भन्दा पनि हाम्रो क्वालिटी हात्तीसँग हाम्रो अन्तर सम्बन्ध कस्तो छ, हामी किन महोत्सव गरिरहेछौँ। अब केही साथीहरूले चिन्ता व्यक्त गर्नुहुन्छ, हात्तीलाई दुःख दियो, हात्तीलाई के गर्यो भनेर विश्वदेखि चिन्ता व्यक्त गर्नुहुन्छ। होइन है, हामीले त्यो हात्तीलाई दुःख दिए होइन, हात्ती र हाम्रो सम्बन्ध कस्तो छ त्यसको बारेमा पनि सबैले थाहा पाउनुपर्छ, संसारले थाहा पाउनुपर्छ। हाम्रो नजिकका पर्यटनकर्मी बाहेकका पनि हाम्रा कृषकहरू चाहिँ हुनुहुन्छ, यहाँ अरू व्यवसायीहरू हुनुहुन्छ, हात्तीले के गरिरहेछ र हात्ती पाल्ने हाम्रा पर्यटन व्यवसायीले के गरी पाल्छन् भनेर हात्ती र हाम्रो सम्बन्ध अहिले हामी देखिरहेको छौँ। हात्तीको सुँड समातेर हात्तीलाई माया गरेर सबै हिँड्नु भएको छ। हात्ती भनेर यस्तो जनावर रहेछ है भन्ने देखाउनको लागि चाहिँ सबै खालका चाहिँ प्रतिनिधित्व हुने गरी यहाँ उपस्थित हुनुहुन्छ। हामी यसमा सबै खुसी छौँ, उत्साहित छौँ। हामीलाई कति सङ्ख्यामा आउनुभयो, कति व्यापार भयो भन्ने कुराको हिसाबै राख्ने होइन, हामी त्यो खालको महोत्सव हुँदै होइन, त्यसरी बुझिदिनु भएन संसारले।
हस्, धन्यवाद।
Thank you.
पक्कै पनि अब भने यहाँ हात्तीहरूको पेनाल्टी सुटआउट प्रतियोगिता सुरु भइसकेको छ। आज भने फाइनल खेल रहेको छ र अब भने यहाँनिर सुटआउट भइरहेको छ। सम्पूर्ण यहाँ उपस्थित यो ग्राउन्डमा उपस्थित हुनुभएका दर्शक वृन्दहरूको, दर्शक महानुभावहरूको केन्द्र भनेपछि यति बेला चितवनको यो हात्तीहरूको पेनाल्टी सुटआउटमा रहेको छ। दुईटा टिम फाइनलमा पुगेको दुईटा टिमले चाहिँ प्रतियोगितामा भाग लिइरहेको अवस्था छ। बसन्तकली हिजोको सेमी फाइनल खेलमा बसन्तकली टिमले चाहिँ बसन्तकली टिम 2 गोल गरेर विजेता घोषणा भएको थियो र आज सोही खेलको चाहिँ फाइनल रहेको छ। यहाँ दुईटा टिम रहेको अवस्था छ। केही बेरमा सुरु हुँदैछ। रेफ्रीले सिटी बजाउने बित्तिकै आजको यो सुटआउट प्रतियोगिता सुरु हुने भनेर भर्खरै कार्यक्रमका उद्घोषकले जानकारी गराइसक्नु भएको छ। हेर्न सक्नुहुन्छ यो यहाँ महोत्सव स्थलमा सम्पूर्ण यहाँ आज हिजोभन्दा आज खास गरी शनिबारको दिन भएर पनि सँगसँगै आज हात्तीहरूको वनभोज कार्यक्रम र पेनाल्टी सुटआउट सबैभन्दा आकर्षण खेल रहेको हुँदाखेरि पनि आज यहाँनिर दर्शकहरूको उपस्थिति भने बाक्लिदो रहेको पनि अवस्था छ।
एउटा हात्ती रहनेछ भने साइडमा अरू तीनवटा हात्ती बस्नेछ र पाले पालो एउटा हात्तीले दुईवटा समूहको एक एकवटा हात्तीले पेनाल्टी सुट आउट गर्नेछन्। हात्ती पेनाल्टी सुट आउट फिफाको अन्तर्राष्ट्रिय नियम अनुसार नै हात्तीको पेनाल्टी सुट आउटमा हात्तीहरू सहभागी हुनुहुनेछ।
हेलो। लाइभ ज्याझ्वः मला। खः मखु जि अनहे वइन आसे ट्याबर काउन छु। थन फुटबल थन पेनाल्टी जित्यो वो टाग जुलका अनहे वेमा। आ आ जिमख आ जिमख आ जिमख हे ट्याबर का भइरहेछ है भइरहेछ।
अब भने कि बेरमा हात्तीहरूको यो पेनाल्टी सुटआउट प्रतियोगिता सुरु हुनेछ र आज भने फाइनल खेल रहेको छ। बसन्तकली टिम र मारुति कली टिम दुईटा टिम रहेको छ र एउटा टिममा भने चारवटा हात्तीको सहभागिता छ र दुईटा टिमको आज फाइनल खेल रहेको छ भने अब भने रेफ्रीले सिटी बजाउने बित्तिकै गेम सुरु हुनेछ। हेर्न सक्नुहुन्छ यहाँ दर्शकहरूको यो मनोरञ्जन रोमाञ्चक खेल हेर्नको लागि यहाँनिर दर्शकहरूको घुइँचो हामी हेर्न सक्छौँ र यस्ता खालका महोत्सवले पक्कै पनि आन्तरिक पर्यटक र विदेशी पर्यटकहरूलाई पनि पर्यटन प्रवर्धनमा पनि वृद्धि हुने विश्वास गरिएको छ। र केही बेर अघि मात्रै क्षेत्रीय होटल सङ्घ चितवन नेपालका एकजना पदाधिकारीले भनिहाल्नुभयो, यस्ता खालका महोत्सवले चितवनको सौराहामा पर्यटकहरूको आगमनलाई अझ बढी बढाउने विश्वास लिएको छ। र यसपछि यो पेनाल्टी सुटआउटपछि विभिन्न टेबलहरूमा 35वटा टेबलमा सजाएर राखिएको हात्तीहरूको मनपर्ने खानाहरू चाहिँ केही बेरमा वनभोज गराउने कार्यक्रम पनि रहेको छ। खासमा मानवहरूले पनि रमाइलोको लागि केही बेरको रमाइलोको लागि पनि आफ्नो वनभोजहरू गर्ने, ड्राई पिकनिकहरू गर्ने, टाढा टाढा घुम्न जाने गरेका छन् र सोही कारण पनि हात्तीहरूलाई पनि एनिमलहरूलाई पनि त्यस्तो खालको गतिविधिहरूमा संलग्न गराउनुपर्छ भन्ने उद्देश्य लिएर हात्तीहरूको वनभोजको कार्यक्रम राखिएको हामीलाई जानकारी प्राप्त भएको छ।
यति बेला मैदानमा रेफ्रीले टस गराउँदै हुनुहुन्छ। यो टस कसरी हुँदैछ थोरै जानकारी गराइदिनु।
नेपालको नक्सा छ र यसमा चाहिँ अब टिम एले चाहिँ हिमाल रोजेको छ भने टिम बीले चाहिँ नक्सा रोकेको छ।
बुझ्यो त्यहाँ जाऊ, अगाडि जाऊ न, अगाडि जाऊ।
अब यसमा हामी बिचमा टस हुन्छ, जसले जित्छ त्यो फर्स्ट पेनाल्टी सुट आउट गर्छ।
मुस्कान अगाडि जाऊ न, तिमी जाऊ न।
र अब भने केही बेरमा टस हुँदैछ र टस गरेर जुन टिमको चाहिँ पहिलो आउँछ, विजयी हुन्छ, उसले चाहिँ पेनाल्टी सुटआउट गरेर पेनाल्टी सुटआउट गर्नेछ। र केही हामी यस पेनाल्टी सुटआउटको विषयमा पनि हामी जानकारी लिनेछौँ। जस्तो आज यहाँ फाइनल खेल भइरहेको छ, यसको समग्र व्यवस्थापन तपाईँहरूले कस्तो गर्नुभएको छ यो बारेमा बताइदिनुहोस्।
नेपालको नक्सा रोजेको थियो समूह बीले पहिलो पेनाल्टी सुट आउट गर्नेछ।
त फर्स्ट अफ अल त तपाईँको क्वेसनलाई धन्यवाद दिन्छु। म यो 18औँ हात्ती महोत्सवको खेलकुद र कलाको संस्कृतिको संयोजक ऋषि तिवारी।
चम्पाकली पहिलो पेनाल्टी सुट आउटको लागि चम्पाकली
र यो फाइनल होइन, यो सेमी फाइनल हो।
हुनेछ।
आज भोलि मात्रै यसको फाइनल हुन्छ।
समूह ए को किपर कुन हो?
हाम्रो 8वटा टिमले भाग लिएको थियो।
फुलमायाकली।
यसमा 8वटा टिममा चाहिँ हामी 8वटा होटलले भाग लिएकोमा हिजो इको एडभेन्चर रिसोर्ट र होटल रिभर साइडको हात्तीहरू फाइनलमा गइसकेको छ भने यो आज 4 टिमले भाग लिएछ।
समूह ए को किपर फुलमायाकली टसमा रेडी पोजिसनमा बस्नुहोला। केही बेरमा नै नेपाल सरकार बागमती प्रदेशका वन तथा वातावरण राज्य मन्त्री रूपा विश्वकर्मा, माननीय रूपा विश्वकर्माज्यू यति बेला कार्यक्रम स्थलमा प्रवेश गर्दै हुनुहुन्छ।
4 टिममा 2 टिम आउट हुन्छ भने 2 टिमबाट चाहिँ त्यो फाइनलमा जान्छ। त्यो हिजो गएको ए र भोलिको फाइनल जाने, आजको फाइनल जाने टोली चाहिँ त्यो भोलि फाइनल हुन्छ त्यसको चाहिँ।
अबको केही बेरमा नै उहाँको उपस्थिति रहनेछ र हामीले टस सकेर रेडी पोजिसनमा यति बेला
र यसको समग्र हात्तीको फुटबलको कुरा गर्दा चाहिँ हामीले जुन सुन्दरी तपाईँहरूले हिजो देख्नुभयो, हामीले उसलाई चाहिँ सुन्दरी घोषणा गऱ्यौँ।
पेनाल्टी सुट आउटको हात्ती र किपर हात्ती रेडी बनाएका छौँ।
त्यसको नङको गाजलकोदेखि लिएर रौँकोदेखि लिएर त्यसको वेशभूषाकोदेखि लिएर
अबको केही बेर पश्चात रेफ्रीले सिटी फुकाउनुहुनेछ त्यसपछि पेनाल्टी सुट आउट हुनेछ।
माउतले बोल्ने बानी व्यवहार गऱ्यौँ भने आज पनि यो पेनाल्टी जुन हाम्रो राज्य मन्त्री के अरे रूपा विश्वकर्माजी आउँदै हुनुहुन्छ, उहाँलाई हामी कुरिरहेका छौँ। उहाँ आउन साथ यो पेनाल्टी सुट आउट हुन्छ। यो सेमी फाइनल गेम हो।
यो सेमिफाइनलमा यहाँले भर्खर भन्नुभयो हिजो जुन टिम विजय भएको थियो भोलि फाइनलमा खेलिँदैछ भने आज चाहिँ कुन दुईटा टिमले यहाँ भाग लिँदैछ, के छ?
आज चाहिँ होटल वाइल्ड लाइफ क्याम्प र थारू भिलेज छ। त्यसै गरी अर्को चाहिँ तपाईँको युनिक वाइल्ड लाइफ र युनिक वाइल्ड लाइफ रिसोर्ट लगायत 4 टिमले भाग लिएको छ भने त्यो 4 टिममध्ये 2 टिम आज आउट हुन्छ भने 2 टिम चाहिँ फाइनलमा जान्छ। यसरी हामीले निर्धारण गर्छ र फिफाको नियमअनुसार नै यो खेलहरू भइरहेको छ। तपाईँले अघि देख्नुभयो कोइन रेफ्रीज्यूले कोइनलाई हिमाल र त्रिशुल, गाई र त्रिशुल गरेर रोजाइसक्नु भएको छ। त्यसैको आधारमा हात्ती छनौट हुन्छ। मेरो हात्ती यो म यो टिमले लिन पाउँछु भनेर भन्न पाउँदैन। जसरी विश्वमा फुटबलको खेल नियम छ त्यो नियमलाई नै फलो गरेर हामीले यो चितवनको 18औँ संस्करणको हात्ती पेनाल्टी सुटआउट गरेर राखेका छौँ।
पेनाल्टी सुट आउटपछि
अब यो थोरै पशुको अधिकार कर्मीहरूका पनि विषयहरू पशु अधिकारका विषयहरू उठिरहेको पनि अवस्था छ, यसलाई चाहिँ तपाईँले के भन्न
हात्तीको वनभोज रहनेछ। पेनाल्टी सुटआउट पश्चात हात्तीको वनभोज रहने जानकारी यहाँलाई गराउँछौँ। र साथमा अझ
बन्द गरेको क्वेसन
चाहनुहुन्छ?
स्टेजमा गायिका अनु चौधरीको प्रस्तुति यहाँले हेर्न सक्नुहुनेछ।
माइक बन्द गर्नु। यो क्वेसन चाहिँ म युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाको निवर्तमान अध्यक्ष हो। मैले दुई कार्यकाल यो युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था भन्ने संस्थामा अध्यक्षको ग्रहण गरिरहँदै गर्दा 70वटा हात्ती थियो। आज तपाईँले राम्रो क्वेसन उठाउनु भयो, यो तपाईँको मिडिया मार्फत विश्वभरका नेपाली अथवा विदेशीहरूले बुझ्नुपर्छ जस्तो लाग्छ। जो पशु अधिकार कर्मीहरूको तपाईँले कुरा उठाइरहनु भएको छ, जो पशु अधिकार कर्मी भन्ने साथीहरूलाई म यो आह्वान गर्न चाहन्छु तपाईँको मिडिया मार्फत, यो चाहिँ नेसनल पार्कमा भएको जुन पेरिफेरीमा भएको जुन ग्रास लाइन छ, त्यो घाँसे मैदान, त्यो घाँस चाहिँ हाम्रो निजी हात्तीहरूले खान पाउँदैन। 70वटा हात्तीबाट आज विस्थापित भएर 30वटामा झरेको छ। त्यति बेला उहाँहरूले नेपाल सरकारको कानुनसँग चाहिँ यो उहाँहरूले चाहिँ यो घाँस खानुपर्छ भनेर कहिले पनि तपाईँले प्ले कार्डलाई देखाएको हामीले देखेनौँ। जब हामीले इभेन्ट सुरु गर्छौँ, यो एकवटा बहानामा चाहिँ हात्ती सुन्दरी, हात्ती पिकनिक जस्ता खेलहरूमा यस्तो रोमान्टिक खेलहरू देखाएर त्यति बेला उहाँहरूको आवाज चाहिँ यहाँ मात्रै गुन्जिन्छ। त्यसले के साँच्चै पशु अधिकार कर्मीहरूले पशुहरूलाई माया गरे हो त? कदापि होइन जस्तो लाग्छ मलाई। त्यो भएर यो तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने उहाँलाई पशु अधिकारको कुरा गर्नु छ भने भेटनरी डक्टरको कुरा गर्नुहुन्छ, उहाँले गर्नु पर्यो। त्यसै गरी यो हात्तीको बिमा छैन, बिमाको व्यवस्था गर्नु पर्यो। त्यसै गरी तपाईँको यो नेसनल पार्कमा जुन चरीचरण गर्ने व्यवस्थापन भयो भने र हात्तीको बिमा भयो भने हात्तीलाई एक ठाउँमा चेन फ्री गरेर राख्न सकियो भने मात्रै यसको चाहिँ यथार्थमा एनिमल्स राइटको हनन भएको हुँदैन।
चम्पाकलीले टस जितेको थियो र पहिलो गोल दिन सफल भएको छ आकर्षक
माउतहरूको ड्रेसअपदेखि लिएर यो हुक युज गर्ने कुरालाई हामीले हटाइसकेका छौँ। पहिला पहिला 7-8 ड्युटी गर्थ्यौँ भने त्यसलाई झारेर हामीले 2 ड्युटीमा गरेका छौँ। हामी आफै पनि हात्ती ओनर भएर त्यो कस्टको हिसाबले पनि करोड करोड पर्ने हात्तीलाई हामीले अलवेज बच्चा बच्चीहरूलाई जस्तै आफ्नो फ्यामिलीलाई जस्तै आफ्नो साथीभाइलाई माया गरेर गरिरहेछौँ। यो कुरा एनिमल्स राइट भन्ने साथीहरूले बुझ्न जरुरी छ। र अर्को कुरा पनि म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु कि एनिमल्स राइटको नेपालमा मात्रै कुरा हुने हो र? हामी त विश्व घुमिरहेछौँ नि, अमेरिका, युरोप, अफ्रिकाको केन्या, तान्जानिया घुमेको व्यक्तिहरू हामी। त्यहाँ त हामीले देखाएको छौँ त त्यस्तो किसिमको कुराहरू हुँदैन। जब हामी इभेन्ट सुरु गर्छौँ त्यति बेला एनिमल्सको कुरा आउँछ कि एनिमल्समा हात्ती मात्रै पर्ने हो कि अरू जनावर नै पर्छ, र हात्ती मात्रै पर्ने हो भने पनि 24 दिन 24 घन्टा अथवा 365 दिन मात्रै उहाँहरूले आवाज उठाउनु भयो भने हामी त्यसलाई मान्न तयार छौँ, अन्यथा हामीले एउटा एक किसिमको प्रोपागान्डा हो जस्तो लाग्छ मलाई चाहिँ।
फुटबलमा यसैले भोलि नगरिदिने म अनुरोध गर्छु।
हस्, धन्यवाद।
सामान्य ताली मात्रै बजाइदिनु होला, चितिबुझो या चिच्याउने कराउने नगरिदिनु होला, हात्ती फर्किन सक्छ।
आदरणीय दर्शक पनि भर्खरै बसन्त कली नामक हात्तीले गोल गरेर पेनाल्टी सुटआउटमा अहिलेसम्म विजय हासिल गरिसकेको अवस्था छ।
यो अनुरोध यहाँहरूलाई।
हेर्न सक्नुहुन्छ यहाँ दर्शकवृन्दहरूको दर्शक महानुभावहरूको चियरअप। हात्तीहरूले पेनाल्टी सुटआउटमा फुटबललाई गोलमा पुर्याउँदाखेरि दर्शकहरूको यहाँको उत्साहित हामी देख्न सक्छौँ। हामी आफै पनि ग्राउन्डमा उपस्थित भएर फिल गर्न सक्छौँ दर्शकहरूको बाक्लो उपस्थितिलाई। र अब भने हामी समग्र यो अहिलेको पछिल्लो हात्तीको अवस्था सौराहामा र सरकारले चाहिँ कतिको हात्तीहरूको संरक्षणमा सरकारको भूमिका कस्तो छ, यी यावत विषयमा र हामी कुराकानी गर्नेछौँ। र हामीसँग हुनुहुन्छ युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाका अध्यक्ष दिपेन्द्र खतिवडा। यहाँलाई स्वागत छ न्यूज 24।
हस्, धन्यवाद।
यति बेला हामी हेर्न सक्छौँ यहाँ हात्तीको पेनाल्टी सुटआउट भइरहेको छ र यहाँको ग्राउन्डको अवस्था हेर्दाखेरि दर्शकहरूको यो जुन उपस्थिति छ र उहाँहरूको उत्साहजनक उपस्थितिले पनि यस्ता खालका हात्ती मैत्री कार्यक्रमहरू गर्नुपर्छ भन्ने एउटा यहाँहरूलाई पनि फिल गराइरहेको अवस्था छ। तर सरकारले आफ्नो तर्फबाट जुन एउटा अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्ने यस्ता खालका महोत्सव खेलहरूमा या भने संरक्षणमा हात्तीको कतिको पाउनु?
पक्कै पनि सरकारको मुख्य दायित्व नै हुन्छ, किनभने यो राष्ट्रको नै सम्पत्ति हो। एउटा व्यक्तिले पाले पनि राष्ट्रको सम्पत्ति, राष्ट्रको गहना, सरकारको तर्फबाट यसलाई संरक्षण हुनुपर्थ्यो। तर दुर्भाग्यवश हामीले जति सहयोग पाउनु पर्छ त्यति पाइरहेका छैनौँ। अब यो धेरै कुराहरू आउँछ, हामीले हात्तीलाई पालकहरूलाई चारैतिरबाट एट्याक भइरहन्छ, कहिले एनिमल राइट्सको नाममा त कहिले अनेक कुरामा यो कुराहरू भइरहँदाखेरि हामीलाई यो बेलामा हाम्रो पनि सरकार छ, हामीलाई होइन सहयोग गर्छ भन्ने कुरा यो हामीले पाइरहेका छैनौँ।
बसन्तकलीको निग्रह पोस्टमा ठोकेर फर्केको छ, गोल सफल।
अब धेरै कुराहरू मा हुन्छ, चाहे त्यो अरू बेलामा होस्, अब अन्य देशहरूमा जस्तो हाम्रै देशमा पनि घोडे जात्रा हुन्छ होइन, सरकारले नै त्यसलाई गरिरहेको हुन्छ भने घोडे जात्रामा त्यो त्यत्रो दौड भइरहँदाखेरि त्यहाँ घोडाको धेरै कार्यक्रमहरू हुन्छ, त्यसलाई प्रोत्साहन छ भने एउटा हात्ती महोत्सवलाई त्यति भइरहेको हामीले पाइरहेका छैनौँ।
अब यहाँले यो कुरा गर्नुभन्दा अहिले चाहिँ तपाईँहरूलाई सबैभन्दा यो हात्तीहरूको पालन पोषण गर्दाखेरि तपाईँहरूले भोग्नु परेको समस्याहरू के के होला?
अब यो एउटा कुराहरू जसरी सरकारी हात्तीहरू भित्र चर्न पाउँछ, हाम्रै हात्तीहरू भित्र चर्न पाउँदैनन्। सामुदायिक वनमा मात्रै हामीले पर्यटकहरू घुमाइरहेका हुन्छौँ भने अन्य कुराहरू पनि हामीलाई यसबाट सहयोग भइरहेको हुँदैन। हात्तीहरूलाई दैनिक मात्रामा हामीले यो प्राइभेट रूपले उसलाई मनपर्ने घाँसहरू हो होइन, त्यो चाहिँ निकुञ्जभित्रमा यो खोला बर्खायाममा खोलाले डुबाएर लैजान्छ भने यो आफै पछि डढेलो लागेर जान्छ, त्यो त्यत्तिकै नष्ट हुने घाँसहरू पनि हाम्रो हात्तीहरूले खान पाइरहेका छन्।
मारुति कली यति बेला पेनाल्टी सुट आउटको लागि हुनेछ।
हामीले पटक पटक धेरै ठाउँमा यो आवाज पुर्याइसक्यौँ, तर पुर्याउँदा पुर्याउँदै पनि यो कुराहरूको सुनाइ भएको छैन। हामीले भन्छौँ, उहाँले होइन यो पाउनुपर्छ भन्ने कुराहरू आउँछ भने तर यो पाइरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि हाम्रो पुनः माग हो हात्तीहरूलाई संरक्षणको लागि नै हो भने पनि कम्तीमा निकुञ्जभित्र जान पाउनुपर्छ र त्यहाँको घाँसहरू चर्न पाउनुपर्छ भन्ने हाम्रो माग रहिरहेको छ।
यस्ता खालका यो हात्ती मैत्री, हात्तीहरूको सहभागिता हुने खालका गतिविधिहरूले हात्तीहरूको महत्त्वलाई कतिको यहाँहरूले अन्तर्राष्ट्रिय स्तरमा दर्शाउन सक्नुभएको?
अब यो हात्ती भन्छ, हात्ती र मानवबीचको सम्बन्ध पनि यसले दर्शाउँछ होइन। यो राइरहेको हात्तीहरू हामीले यहाँ ल्याएर यो देखाउँदाखेरि यहाँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यति धेरै दर्शकहरूले रुचाइएको कार्यक्रम हो।
मारुति कलीको पेनाल्टीले गोल गरेको छ र
विगतका वर्षभन्दा यसपालि अझ दर्शकहरू हामीले घटेको पाएको छौँ, किनभने विगतमा अझ यो खेलहरू यहाँले अहिले हामीले यसलाई परिष्कृत गरेर पेनाल्टीको रूपमा ल्यायौँ। हिजो फुटबल म्याच नै हुने गर्थ्यो, दुईतिर हात्ती राखेर प्रतिस्पर्धा हुने गर्थ्यो, त्यसमा अझै रुचाएको विदेशी पर्यटकहरूले पनि यो कार्यक्रम रुचाइएको पाएका थियौँ हामीले। किनभने कतिपय अवस्थामा तपाईँहरूको कार्यक्रम कहिले हुन्छ, पहिलेको सेड्युलमा छ कि त्योभन्दा फरक दिनमा छ भनेर इन्क्वायरी गरिरहेको र आफ्नो भ्रमणलाई यही मौका पारेर नेपाल घुम्न आइरहेको हामीले पाइरहेका थियौँ। तर अहिले पनि एउटा ठुलो ग्रुप थियो जुन हात्तीको खेल हेर्नको लागि विदेशीहरूको ग्रुप थियो, त्यो उहाँहरूले चाहिँ आफ्नो बसाइ छोट्याएर फर्किनु भयो, किनभने हामीले एकपल्ट फुटबललाई छैन र पोलो पनि छैन भन्दा त्यो पर्यटकहरू फर्केको पाएको थियौँ। विगतका दिनहरूमा यहाँले ठुलो सङ्ख्यामा विदेशीको सङ्ख्या पनि दर्शकहरू देख्न सक्नुहुन्थ्यो होइन, तर अहिले यसको सङ्ख्या घटेको छ। यो कारणले गर्दाखेरि पनि अब हामीले चाहिँ यहाँ देखाएर, किनभने यो प्रशिक्षण आउन स्वस्थ हात्ती मात्रै यहाँ आउनु पाउँछ। माउतेले यो प्रशिक्षणमा ल्याउनको लागि उसले दैनिक नै मेहनत गरेको हुन्छ, किनभने कुनै पनि बाहनामा हात्तीलाई चोटपटकको लागि घाउहरू भएको हात्ती अथवा अस्वस्थ हात्तीलाई हामीले समावेश गर्दैनौँ र ऊ त्यो दिन यहाँबाट आउनलाई वञ्चित हुनुभएको कारणले गर्दाखेरि त्यो माउतेले हेरचाह गरेर यो दिनको लागि उसले धेरै मेहनत गरेको हुन्छ। यहाँले हात्ती कुनै माउतलाई छुट्टै इन्टरभ्यू लिनु भने उसले कति मेहनत गरेको हुन्छ। सो त्यसको लागि पनि त्यस कारणले गर्दाखेरि पनि यो महोत्सव यदि भएन भने भोलि गएर उसले, किनभने त्यो प्रतिस्पर्धा नजाने, यहाँ नआउने, यो महोत्सव नहुने भने उसले जति अहिले हात्तीको होइन केयर गरेको छ भोलि नगर्न सक्छ। त्यस कारणले गर्दाखेरि पनि यो महोत्सव हाम्रो हात्ती संरक्षणको लागि पनि एउटा कोसेढुङ्गा भएको हामी भन्छौँ र त्यसको लागि पनि यो महोत्सव जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि उसले निरन्तर हात्तीलाई माया गर्छ, यसको लागि पनि यो जरुरी छ।
अब भने हामी अन्ततिरमा अहिलेसम्म यो सौराहामा कतिवटा हात्तीको सङ्ख्या होला, कति छ?
करिब करिब 45वटा प्राइभेट हात्तीहरूको सङ्ख्या छ भने हाम्रो संस्थामा 30वटा हात्ती आबद्ध छ।
हस्, धन्यवाद। पक्कै पनि दर्शकवृन्द, भर्खरै हामीले युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाका अध्यक्ष दिपेन्द्र खतिवड़ासँग कुराकानी गरेका थियौँ र उहाँले भन्नुभयो सरकारले जुन हिसाबमा यसलाई स्वामित्व लिनुपर्ने एउटा एक हिसाबले अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो अनुसारको भएन भनेर हामीलाई जानकारी दिनुभयो।
बीको लक्ष्मी कलीले पेनाल्टी सुट आउट गर्नेछ। यदि गोल ड्र हुनेछ
अब पनि हेर्न सक्नुहुन्छ यहाँ पेनाल्टी सुट आउट हुँदैछ र बसन्त कलीले गोल गरिसकेको छ भने र फेरि पनि गोलकिपरले
र रोकिदिएको छ।
बललाई रोकिसकेको अवस्था छ। यसै गरी मारुति कली, यसभन्दा अगाडि मारुति कली नामक हात्तीले गोल गर्दाखेरि गोलकिपरले रोकेको अवस्था थियो र अहिले फेरि पनि अर्को हात्तीले गोल गर्दाखेरि पनि रोकेको अवस्था छ। र यो रोमाञ्चक खेल हेर्नको लागि यहाँनिर यो ग्राउन्डमा दर्शकहरूको एकदमै बाक्लो उपस्थिति रहेको छ र केही बेरमा वनभोज कार्यक्रम हुने र भोलि भने यो पेनाल्टी सुटआउटको आज सेमी फाइनल गेम रहेको छ र भोलि भने फाइनल खेल रहेको छ। र यसै गरी हामीहरूको माझमा क्षेत्रीय होटल सङ्घ चितवन नेपालका निवर्तमान अध्यक्ष दीपक भट्टराई हुनुहुन्छ। हामी उहाँसँग पनि यस महोत्सवका विषयमा थोरै कुराकानी गर्नेछौँ। यहाँले न्यूज 24 टेलिभिजनमा स्वागत छ।
हजुर, धन्यवाद।
यहाँ निवर्तमान अध्यक्ष हुनुहुन्छ क्षेत्रीय होटल सङ्घ चितवन नेपालको र यो हामी 18औं संस्करणमा छौँ यति बेला। यो गत वर्षको महोत्सव र यस वर्षको महोत्सवमा के कस्तो खालको भिन्नता पाउनु भएको छ आज यो तेस्रो दिनसम्म आइपुग्दा?
आदरणीय दर्शक महानुभावहरू, एनिमल राइट्स अन्तर्गत हात्तीको 5 मिनटभन्दा बढीको पेनाल्टी सुट आउट चलिसकेको छ र अहिले हामीले हाफमा ब्रेक गरेका छौँ।
अब यो महोत्सव चाहिँ हामीले विगतको 3 वर्ष पहिला अघिल्लो 3 वर्ष रोकेर बिचमा अघिल्लो साल गरियो।
करिब 7 मिनट हात्तीहरूले रेस्ट गर्नेछन् र ग्राउन्ड सफा भएपछि पुनः हात्तीहरू पेनाल्टी सुटआउटमा आउनेछन्।
त्यसपछि यसपालि गरेका छौँ। र पहिलाको र अहिलेकोमा हेर्दाखेरि चाहिँ धेरै परिवर्तनहरू लिएर आएका छौँ हामीले। यसमा हात्तीको खेलहरूमा परिवर्तन गरेका छौँ, महोत्सवलाई पनि परिवर्तन गरेका छौँ।
यो बिचमा हात्तीलाई
पहिला हामीले चाहिँ हात्ती महोत्सव मात्रै भन्थ्यौँ, अन्तर्राष्ट्रिय हात्ती दौड थियो, त्यसपछि हात्ती महोत्सव हुन आयो र अहिले चाहिँ हात्ती तथा पर्यटन महोत्सव भनेर पर्यटन र हात्तीलाई सँगै जोडेका छौँ भने बिस्तारै अझै यसलाई हामीले परिमार्जन गर्दै लिएर जाँदैछौँ।
उखु खुवाउनको लागि बाउलतर्फ लैजाउनेछौँ र सँगसँगै साथीहरू ग्राउन्डमा ग्राउन्डमा झाडु गर्नेछौँ र यो ग्राउन्ड पनि सफा गर्ने अनुरोध गर्दछु।
र यसपालि हेर्न सक्नुहुन्छ हामीले खेलमा लगायतका अन्य कुराहरूमा चाहिँ धेरै परिमार्जन गरेर चाहिँ हात्तीलाई कुनै पनि साथी हुने किसिमका खेलहरू नराखिकन चाहिँ एउटा मनोरञ्जनको हिसाबले मात्रै हात्ती र मानव बिचको चाहिँ सम्बन्ध उजागर गर्न मात्रै खोजेका छौँ।
अहिले हामी ब्रेकमा छौँ पेनाल्टी सुटआउटमा।
अब अहिलेसम्म आज तेस्रो दिनसम्म आइपुग्दाखेरि चाहिँ कति आन्तरिक पर्यटकहरूले यहाँ यो महोत्सवको अवलोकन गरिसक्नु भएको जस्तो लाग्छ त?
अब एक एक पेनाल्टी सुटआउट बाँकी छ। ड्र भयो भने फेरि समय थप्नुपर्ने भएको हुनाले हात्तीको अहिलेलाई हात्तीलाई आराम दिनको लागि एकछिन ब्रेक गरेका छौँ र ब्रेक उपरान्त हामी पुनः बाँकी पेनाल्टी सुटआउट लाग्नेछौँ।
अब यस्तो छ, आन्तरिक पर्यटकको हिसाबमा चाहिँ पहिलो दिन अस्ति हामीसँग अलिकति कमै हुनुहुन्थ्यो, किन भन्दा हामीले धेरै प्रचार प्रसार नै गरेका थिएनौँ।
5मा प्रस्तुत गर्नेछौँ।
हिजो केही मात्रामा हुनुहुन्थ्यो भने आज चाहिँ उल्लेख्य मात्रामा तपाईँले देख्न सक्नुहुन्छ। र यसको दिनादिन चाहिँ यो पर्यटकहरू आन्तरिक तथा बाह्य पर्यटक आउने क्रम बढ्दो छ र यहाँ देख्नुहुन्छ बाह्य पर्यटकहरू पनि धेरै हुनुहुन्छ। धेरैजनाले चाहिँ यो खेललाई चाहिँ हेरेर चाहिँ मनोरञ्जन लिइरहनु भएको छ। यो चाहिँ बढ्दो क्रममा छ।
अब यो महोत्सव यो क्रिसमसदेखि न्यु इयरको बिचमा राखिएको अवस्था छ, जबकि यो बेलामा बाहिर पर्यटकहरूको त्यति खासै चहलपहल हुँदैन भनेर पनि हामीलाई जानकारी पनि यहाँले बेला बेलामा दिइराख्नु भएको पनि अवस्था छ। र यो बिचमा चाहिँ खासमा यो महोत्सवले आन्तरिक पर्यटकहरूलाई मात्र आकर्षित गर्न खोजिएको हो कि बाहिरी विदेशी पर्यटकहरूलाई पनि उत्तिकै आकर्षण गर्न खोजिएको?
अब यो तपाईँले ठिकै कुरा निकाल्नुभयो। विगतमा के थियो भनेदेखि न्यु इयर र क्रिसमसको बिचमा चाहिँ चितवनमा चाहिँ पर्यटन एकदम ठप्प हुने बेला थियो। त्यतिखेर चाहिँ हामीले आजभन्दा 18 वर्ष अगाडि 4-5वटा हात्तीहरू राखेर चाहिँ यो महोत्सव सुरु गरेका थियौँ। यो महोत्सव सुरु गर्नुको मूल उद्देश्य भनेकै चितवन जिल्लामा चाहिँ आन्तरिक तथा बाह्य पर्यटकलाई भित्र्याउनु भनेर हो। र हामीले जुन उद्देश्यका साथ यो कार्यक्रम अगाडि सारेका थियौँ र त्यसले गर्दाखेरि अहिले हामीले उल्लेख्य मात्रामा विदेशी पर्यटकहरू पनि स्पेसली यही कार्यक्रमको लागि भनेर चाहिँ आउने गर्नुभएको पाएका छौँ। र हामी जुन उद्देश्यका साथ हामीले यो कार्यक्रम अगाडि सारेका थियौँ त्यो उद्देश्यमा हामी धेरै हदसम्म सफल भएका छौँ। तर देशको स्थिति, देशको परिस्थितिले गर्दाखेरि बिचबिचमा चाहिँ हाम्रा महोत्सवहरू नहुनेले गर्दाखेरि चाहिँ अलिकति हामीलाई खल्लोपन र ती पर्यटकहरूलाई पनि हुने हो कि नहुने हो भन्ने डर थियो भनेदेखि यसपालिबाट यो खेललाई चाहिँ गत सालबाट हामीले निरन्तर दिइरहँदाखेरि अहिले चाहिँ हामीले उल्लेख्य मात्रामा चाहिँ पर्यटकहरूको चाहिँ इन्क्वायरीहरू, यसका मेलहरू आएका छन् होइन। त्यसले गर्दाखेरि हाम्रो यो मूल उद्देश्य भनेको आन्तरिक पर्यटक मात्र नभइकन बाह्य पर्यटकलाई पनि यहाँ ल्याएर यो क्रिसमस र न्यु इयरको बिचमा चाहिँ जुन न्यून पर्यटक हुने उसलाई चाहिँ पर्यटकको बसाइ लम्ब्याएर चाहिँ यहाँ चाहिँ भित्राउने कोसिस गर्ने चाहिँ हाम्रो यो एउटा माध्यम हो। यो मेला महोत्सवले गर्दाखेरि ती किसिमका पर्यटकहरूलाई चाहिँ भित्राउनको जुन जमर्को गरेका थियौँ त्यो जमर्कोमा चाहिँ हामी पक्कै पनि सफल भएका छौँ।
हस्, धन्यवाद। पक्कै पनि दर्शकवृन्द, यस्ता खालका हात्ती महोत्सवहरूले मानव र हात्ती बीचको सम्बन्धलाई पनि दर्शाउँछ र सँगसँगै अब भने फेरि पनि पेनाल्टी सुटआउट जारी नै छ र यसपछि भने वनभोज कार्यक्रम हुनेछ र यो कार्यक्रमका उद्घाटनका लागि भने सङ्घीय वन राज्य मन्त्री रूपा विश्वकर्मा आउनुहुने भनेर हामीलाई जानकारी प्राप्त भएको छ।
हात्ती पेनाल्टी सुटआउटको ब्रेकमा हामी रहेका छौँ। केही बेर हात्तीले आराम गर्नेछ, उखु खानेछ र मैदान सफा भएपछि हामी पुनः पेनाल्टी सुटआउटतर्फ लाग्नेछौँ।
र न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथमा मुस्कान श्रेष्ठ। अब भने हामी लाग्दैछौँ केन्द्रीय स्टुडियोतर्फ।
अहिले भने हामीहरू हात्ती पेनाल्टी सुटआउटको।
क्षेत्रीय होटल सङ्घ नेपाल चितवनको आयोजना 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2081।